अनि उसले न्याय पायो त? मेरो सरकारले एउटा दुर्व्यसनीलाई पाउनुपर्ने अधिकार पायो त? अब आउने दिनमा हरेक विद्यालयमा, हरेक शिक्षालयमा, जतिपय ठाउँमा सानो बच्चा भाइ बहिनीहरूले शिक्षा लिन्छ, स्कुलिङ भन्नु खोजेको एउटा सब्जेक्टै हुनु पऱ्यो क्या, हप्तामा दुईचोटि एकचोटि होइन चाहिँ एउटा चाहिँ प्रोफेसनल मान्छे जो चाहिँ एडिक्सनको बारेमा छ अथवा यस्तै हाम्रो दाजुभाइहरू, हामीले सक्छौँ नि त गर्न। हरेक स्कुलले अलाउ गर्नु पऱ्यो, एउटा बुक पढ्छौँ नि जसरी, त्यसरी नै एडिक्सनको बारेमा बुझाउनु पऱ्यो। स्टार्टिङ यहाँबाट हुन्छ है, होइन? म जसरी दुर्व्यसनमा लागेँ नि, त्यसरी त गल्ली गल्ली घर घरमा लागेको छ क्या। जस्तो मेरो कथा छ नि यो देशमा, यो संसारभरि त्यस्तो कथा त कति हजारौँ लाखौँ मान्छेको दाजुभाइ दिदीबहिनीहरूको छ क्या। कतिले उपचार पाउनुभयो, म जसरी यसरी आएर चाहिँ बोल्न पाउनुभयो, कतिले उपचार नपाएर चाहिँ बित्नुभयो, कति चाहिँ अन्यलमा परेर सरकारबाट चाहिँ समातियो, उसँग चाहिँ दुई पोका अब ब्राउन सुगर, गाँजा, ट्याब्लेट के समात्यो होइन, उसको धरौटी तिर्ने मान्छे छैन, उसको कोही पनि बुझिलिने मान्छे आएन, उसको परिवारले चाहिँ केही पनि एफोर्ट लगाउन सकेन भने ऊ 5 वर्ष 10 वर्ष जेल बसेको रेकर्डहरू छैन यहाँ। अनि उसले न्याय पायो त? मेरो सरकारले एउटा दुर्व्यसनीलाई पाउनुपर्ने अधिकार पायो त? पाएन नि त। किनभने गृह मन्त्रालय अन्तर्गत यो कुरालाई राख्दै नराख न, यसलाई स्वास्थ्यमा लैजाऊ, स्वास्थ्यमा अपिल गर, अलिकति प्रेसराइज गर, त्यसरी अगाडि बढौँ न हामी। We have to start नि त।